पनि दोहोरो होस् भन्ने मेरो अपेक्षा छ। म अहिले थोरै बोलौँ, तपाईँहरूको क्वेरिजहरू धेरै आओस् ताकि मैले वान टु वान सबैको प्रब्लम सल्भ गर्न सकौँ है। त्यसको लागि हाम्रो भोलिन्टियर साथीहरूले माइकहरू चाहिँ ठाउँ ठाउँमा राखिदिनु होला, कतिवटा छ माइकहरू होइन, ह्यान्ड माइक, र तपाईँलाई क्वेरिजहरू केही हुँदाखेरि माइकबाट बोलिदिनु होला, किन तपाईँको समस्या अर्को साथीको। सरकारले के गर्यो भने जहाँ आम्दानी हुँदैन त्यहाँ कर लाग्दैन। यो आयकर भन्ने चिज आम्दानी भयो भने कर लाग्छ, नत्र लाग्दैन। त्यस्तो करलाई हामी आयकर भन्छौँ। अब के केमा लाग्छ त? आम्दानी वा खुद नाफामा, व्यवसाय हो भने नाफामा लाग्छ, बिक्रीमा होइन नाफामा लाग्ने भयो। अब तलबहरू केही आम्दानी हो भने तलबहरूको चाहिँ खुद जम्मा कति आम्दानी गरियो त्यो सबै आम्दानीमा एकमुष्ट कर लाग्ने भयो, यसलाई हामी आयकर भन्छौँ। अब करको दरहरू अब कति पर्सेन्टले लाग्छ त भन्दाखेरि निकाय भनेको कम्पनीहरू जस्तो, पार्टनरसिप फर्महरू जस्तो, यस्ता हामीले निकाय भन्छौँ, सहकारीहरू भए, यी निकायलाई लाग्ने करको दर र तपाईँ हामी जस्तो मान्छे भयौँ या हाम्रो प्रोप्राइटरसिप फर्म छ नि, पसलहरू डिमान्ड भर्ने गर्छौँ कसैले, प्रोप्राइटरसिप फर्म वाणिज्यमा दर्ता भएको, नगरपालिकामा दर्ता भएको, त्यस्ता प्रोप्राइटरसिप फर्मको हकमा लाग्ने करको दर चाहिँ फरक फरक छ, एउटै किसिमको करको दर लाग्दैन। कम्पनी, सहकारी, पार्टनरसिप फर्मलाई एक किसिमको करको दर लाग्छ, मान्छे प्रोप्राइटरसिप फर्मलाई चाहिँ अर्को किसिमको कर लाग्छ। दरै फरक हुन्छ, एउटै आम्दानी भए पनि फरक फरक कर लाग्छ, अब रेटै फरक हुन्छ भने चाहिँ फरक हुन्छ उनीहरूको हिसाब किताब। हामी मान्छेलाई लगाउने कर चाहिँ स्ल्याबमा भन्छ, सुन्नुभएको छ? स्ल्याब भन्छ नि, 4 लाखसम्म 1%, अर्को 1 लाखमा यति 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 भनेर त्यसरी सुरु हुन्छ नि, त्यो खालको स्ल्याबमा जान्छ मान्छे र यो प्राकृतिक व्यक्ति भनेको चाहिँ मान्छे र प्रोप्राइटरसिप फर्मवालालाई। कम्पनीवाला चाहिँ तपाईँ 10,000 रुपियाँ कमाउनु भयो भने पनि सिधा 25% कर भनेपछि त 10,000को पनि 25% लाग्यो। कम्पनीहरूको केसमा त्यसलाई निकाय भन्छौँ, त्यसरी सिधै लाग्छ रेट। तर मान्छेको हकमा या प्रोप्राइटरसिप फर्मको हकमा चाहिँ त्यसरी स्ल्याबमा रहेर कर लाउँछ, त्यो दरै फरक छ, दुइटालाई हेर्ने नजरै करको फरक फरक छ। नेपालमा जम्मा 4 किसिमको आम्दानीमा मात्रै आयकर लाग्छ है। आम्दानी तपाईँले त दसौँ तरिकाबाट गर्न सक्नुहुन्छ, तर नेपालमा जम्मा 4 किसिमको आम्दानीमा मात्रै आयकर लाग्छ। पहिलो आम्दानी व्यावसायिक आय। तपाईँले यदि व्यवसाय गरेर आम्दानी गर्नुहुन्छ भने त्यो व्यवसायको आम्दानीमा तपाईँलाई कर लाग्छ। जस्तो पसल खोल्नुभयो, व्यवसाय चलाउनु भयो होइन, व्यवसायबाट आम्दानी भयो, यस्तो खालको व्यवसाय गरेर आम्दानी गर्नुहुन्छ भने त्यहाँ लाग्छ। रोजगारीको, तपाईँ कहीँ रोजगारी गर्नुहुन्छ, जागिर खानुहुन्छ, त्यहाँबाट कुनै आम्दानी गर्नुहुन्छ भने रोजगारीको आयमा पनि तपाईँलाई कर लाग्छ। तलब जागिर खाने भनौँ न, जागिरी आयमा पनि कर लाग्यो। अर्को लगानीको आय, तपाईँले जहाँ लगानी गर्नुभयो र लगानीबाट नाफा कमाउनु भयो, लगानीबाट नाफा कमाउनु भयो भने त्यो लगानीबाट कमाएको नाफामा पनि तपाईँलाई के हुन्छ, कर लाग्छ। र अर्को आकस्मिक लाभ भन्छौँ हामी। आकस्मिक लाभ भनेको चाहिँ तपाईँ चाउचाउ खान खोज्नु भएको छ, यस्तो खोल्दाखेरि त चिट्ठा परेछ 1 लाख रुपियाँको, त्यो तपाईँलाई आकस्मिक रूपमा लाभ भयो होइन, चिट्ठा पर्यो, कसैले उपहार दियो, बक्सिस दियो भने त्यस्तो आम्दानीमा कर लाग्छ। र अहिलेको हाम्रो कानुन अनुसार जम्मा 4 किसिमको आम्दानीमा मात्रै कर लाग्छ। योभन्दा बाहेकको पाँचौँ किसिमको आम्दानीमा नेपालमा आजको मितिसम्म कर लाग्दैन। खर्च चाहिँ 70 लाख रुपियाँ आयो भने मेरो नाफा 30 लाख हो, हो नि होइन? मलाई 30 लाखको 25% कर लाग्थ्यो, 7.5 लाख रुपियाँ कर लाग्थ्यो मलाई। अब 7.5 लाख रुपियाँ त मेरो लिगली कर थियो, सकियो, त्यो पहिलेकै प्रोभिजन थियो, यत्तिकै 30 लाख रुपियाँ कसरी आउँदा भन्दा खर्चहरू जोडेर चाहिँ 30 लाख रुपियाँ आउँथ्यो। अनि 30 लाख रुपियाँ नाफा आउँथ्यो, 30 लाखमा कर तिर्नै सकियो। अब 76-77बाट लागू हुने गरी के गरिदियो सरकारले भने 1 करोड आम्दानी केही क्वेसन छैन, छँदैछ 1 करोड, 70 लाख खर्च मध्येमा फर इक्जाम्पल 20 लाख रुपियाँ तपाईँले स्यालेरी खर्च गर्नुभएको रहेछ। 70 लाख खर्च मध्येमा 20 लाख रुपियाँ तपाईँको खर्च भएको रहेछ स्यालेरीमा। 20 लाख रुपियाँ मध्येमा कोही पनि स्टाफसँग सपोज प्यान छैन भने तपाईँको करको लागि अब खर्च 50 लाख मात्रै मान्य हुन्छ, 70 लाख खर्च मान्दैन करले। अब किन? प्यान नभएको कर्मचारीलाई तलब दिएको 20 लाख रुपियाँ खर्च करले म होइन, करै खर्चै होइन भनेर भनिदिन्छ। That means 50 lakh रुपियाँ मात्रै खर्च भयो भने चाहिँ तपाईँको नाफा 50 लाख भयो। अब 1 करोड आम्दानी त एकचोटि छँदैछ भने चाहिँ 50 लाखको 25% कर तिर्नुपर्दा कति भयो? 12,50,000 होइन? तिर्नुपर्छ कति तपाईँले? 7.5 लाख, सर्लक्कै बडो होइन? हो, यो चाहिँ सबैभन्दा डेन्जर यसपालिको प्रोभिजन चेन्जेस। मैले भने बुझ्नुभयो? तलब वा ज्याला, म यहाँ स्यालेरी मात्रै छैन।
वेजेसको कुरा पनि म गर्छु। वेजेस अर स्यालेरी कुनै पनि पेमेन्ट हुन्छ त लिने मान्छे जो रिसिभर छ त्यो लिने मान्छेसँग प्यानको कार्ड छैन भने तपाईँको खर्च डिसअलाउ हुन्छ, उसको होइन कि तपाईँको खर्च डिसअलाउ हुन्छ। किन तपाईँले त स्यालेरी खर्च भनेर भुक्तानी गर्ने हो नि त, भनेपछि त स्यालेरी खर्चलाई खर्च चाहिँ तपाईँको हो तर करको लागि चाहिँ होइन। दोस्रो, यदि प्रोप्राइटरसिप फर्म छ भने यहाँ 1 लाग्दैन, त्यतिखेर पनि 0 लाग्छ। तेस्रो, यदि करदाताले सामाजिक सुरक्षा कोष वा पेन्सन कोषमा चाहिँ कन्ट्रिब्युट गरेको छ भने, पैसा जम्मा गरेको छ भने यहाँ 1 लाग्दैन, यहाँ के लाग्छ? 0 लाग्छ। तिनवटा केसमा चाहिँ 1 लाग्दैन, 0 लाग्छ। व्यवसाय प्रोप्राइटरसिप फर्मको केस, पेन्सन इन्कमवाला केस र सामाजिक सुरक्षा कोषमा लगेर पैसा जम्मा हुन्छ भने त्यतिखेर यहाँ 1 लाग्दैन, यो ठाउँमा कति लाग्छ? 0 लाग्छ। बैंक, साधारण बिमा, रक्सी चुरोटको व्यवसाय छ भने 30% कर लाग्छ। उत्पादनमूलक उद्योग भनेको विशेष उद्योग हो। यसको मैले डेफिनेसन हेर्छु। विशेष उद्योग भन्नाले चुरोट, बिडी, सिगार, खाने सुर्ती, खैनी, गुटखा, पान मसला, मुख्य कच्चा पदार्थ सुर्ती भएको सोही प्रकृतिका अन्य उत्पादन, मदिरा, बियर तथा यस्तै प्रकारका वस्तु उत्पादन गर्ने उद्योग बाहेकका उत्पादनमूलक उद्योग, उत्पादन गर्ने उद्योग छ भने जसले रक्सी र चुरोट उत्पादन गर्दैन भने र कृषि तथा वन पैदावारमा आधारित र खनिज उद्योग छ भने यस्तो उद्योगलाई चाहिँ विशेष उद्योग भन्छौँ हामी। यस्तो विशेष उद्योग छ भने चाहिँ तपाईँलाई 20% मात्रै कर लाग्छ। यसलाई यसरी अर्को भाषामा बुझ्दा तपाईँको फ्याक्ट्री छ, फ्याक्ट्रीमा चाहिँ रक्सी र चुरोट उत्पादन नगर्ने बाहेकको अरू कुनै चिज उत्पादन गर्ने फ्याक्ट्री छ भने अरू व्यवसायलाई 25% कर लागे पनि तपाईँको व्यवसायलाई 20% मात्रै कर लाग्छ। करमा पनि उसले के गरिदियो? सहुलियत दिएको छ। अर्को रेलवे, रोपवे, ट्रली बस, केबल कार चलाउनु भएको छ भने 20% भयो। निर्यातबाट विदेश एक्सपोर्ट गर्नुहुन्छ कुनै चिज र त्यहाँबाट आम्दानी गर्नु भएको छ भने 20% मात्रै कर लाग्छ। विशेष उद्योगबाट निर्यातबाट प्राप्त आयमा भनेको चाहिँ 12% मात्रै लाग्छ। जस्तो तपाईँको उद्योग चाउचाउ उद्योग छ, यहाँबाट चाउचाउ उत्पादन गर्नुभयो र यसलाई निर्यात गर्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ त्यहाँबाट कमाएको नाफामा 12% मात्रै कर लाग्छ, त्योभन्दा धेरै कर चाहिँ लाग्दैन। 500 भन्दा बढी नेपाली नागरिकलाई रोजगारी दिनुभयो भने 15% कर तिरे पुग्छ। 1000 जनाभन्दा बढी नेपाली नागरिकलाई वर्षभरि नै प्रत्यक्ष रोजगारी दिनुभयो भने 14% कर तिरे पुग्छ। करको दर चाहिँ जति धेरै रोजगारी दियो त्यति करको दर चाहिँ घटाइएको छ। यो चाहिँ मात्रै विशेष उद्योगलाई दिएको छुट हो, यो अरू उद्योग अरू व्यवसायले पाउँदैन, उद्योगले मात्रै पाउँछ। तपाईँले विशेष उद्योग भनेको रक्सी चुरोट उत्पादन गर्ने बाहेकका उत्पादनमूलक उद्योगहरू छन् भने उनीहरूले पाउने छुट हो। र यसबाट 14%मा पनि अर्को 10% छुट गरिदियो भने 1.4 छुट हुन्छ, 12.60% मात्रै कर तिरे पुग्छ यदि 1/3 चाहिँ महिला, दलित र अपाङ्ग छन् भने तपाईँको व्यवसायमा। अविकसित भनेको अलिअलि विकास अलिअलि नविकास, अल्प विकसित भनेको विकास चाहिँ राम्रो भएको छैन भनेर तिनवटा क्याटेगोरीमा छुट्याएको छ। हेरौँ, अति अविकसित भनेको बाजुरा, जाजरकोट, डोल्पा, हुम्ला, जुम्ला, कालीकोट, दार्चुला, अछाम, बझाङ, मुगु, रुकुम, दैलेख, यो हाम्रो पश्चिमको एरियालाई मैले अलिकति बोल्ड गरेको हो। तेह्रथुम, खोटाङ, सङ्खुवासभा, मनाङ, मुस्ताङ, सोलुखुम्बु, ओखलढुङ्गा सहितका 19 जिल्लाहरू अति अविकसित जिल्ला भनेर सरकारले क्याटेगोराइज गरेको छ। यदि यो व्यवसायमा यो ठाउँमा चाहिँ तपाईँले विशेष उद्योग सञ्चालन गर्नुभयो भने, फ्याक्ट्री चलाउनु भयो भने पहिलो 10 वर्षसम्म स्थापना गरेकोमा नाफामा जम्मा 2% मात्रै कर लाग्छ। तपाईँहरूको यहाँ 25% तिरिरहनु भएको छ यही एरियामा भएका साथीहरू, मलाई थाहा छ त्यो चाहिँ अडिटर साथीहरूले गल्ती गरिदिएको। विकसित भनेको बैतडी, डडेलधुरा, सल्यान, रोल्पा, डोटी, प्युठान, म्याग्दी, भोजपुर, पाँचथर, बागलुङ, रसुवा, सिन्धुपाल्चोक, रामेछाप, ताप्लेजुङ सहितका 14 जिल्लालाई अविकसित भन्छ। यो अविकसित जिल्लामा तपाईँले यदि फ्याक्ट्री चलाउनु भएको छ, उद्योग चलाउनु भएको छ भने स्थापना भएको पहिलो 10 वर्षसम्म जम्मा 4% मात्रै कर लाग्छ तपाईँको नाफामा। अल्प विकसित भनेको कैलाली, धनगढी होइन, कैलाली, बर्दिया, कञ्चनपुर, सुर्खेत, दाङ, पाल्पा, लमजुङ, गोर्खा, अर्घाखाँची, धनकुटा, स्याङ्जा, तनहुँ, उदयपुर, नुवाकोट, धादिङ, काभ्रेपलाञ्चोक, कपिलवस्तु, सिराहा, रौतहट, सप्तरी, सर्लाही, महोत्तरी, इलाम, पर्वत, सिन्धुली, दोलखा, गुल्मी सहितका 27 जिल्लामा उद्योग चलाउनुहुन्छ भने पहिलो 10 वर्षसम्म जम्मा 6% मात्रै कर लाग्छ, त्योभन्दा बढी कर लाग्दैन।
भएको कम्पनी भनेको पत्रिकामा आउँछ नि होइन, कृषि विकास ब्याङ्कको सेयरको प्राइस यति पुग्यो, अर्को भार्गव विकास ब्याङ्कको यति पुग्यो, के अरे अर्को ब्याङ्कको यसो भयो भनेर पत्रिकामा लिस्ट आउँछ नि। ती कम्पनीहरूको सेयर कारोबार गरेर कुनै पनि नाफा कमाउनु भयो तपाईँले भने त्यो नाफामा जम्मा 5% मात्रै कर लाग्छ, त्योभन्दा बढी कर लाग्दैन। त्यो कर चाहिँ तपाईँलाई ब्रोकरले पैसा दिँदैखेरि काटेर दिन्छ, त्यसमा तपाईँले धेरै टेन्सन पनि केही लिइरहनु पर्दैन। यदि नेप्सेमा सूचीकरण नभएको कम्पनीको केसमा, अघि उहाँले कम्पनी भन्नुभयो, मेरो स्कुल छ कम्पनीमा दर्ता भएको भन्नुभयो, उहाँले त कम्पनी बेच्दिन खोज्नुभयो भने यहाँबाट बिक्री हुँदैन। काठमाडौँको त्रिपुरेश्वरमा चाहिँ के अरे कम्पनी रजिस्ट्रारको कार्यालय छ, त्यहाँ गएर चाहिँ कम्पनीबाट चाहिँ त्यो मालपोतमा गएर जग्गा बेचे जसै गरी त्यहाँ गएर कम्पनी किनबेच गर्नुपर्छ। त्यो कम्पनी किनबेच गर्दाखेरि चाहिँ तपाईँलाई कुनै पनि किसिमको नाफा भयो भने त्यो नाफामा फेरि 10% कर लाग्छ। त्यस्तो केसमा चाहिँ सूचीकृत भएको छैन, त्यो चाहिँ तपाईँको पत्रिकामा आउँदैन त्यो चाहिँ। तर अघि मैले भनेको सुरुको केसको चाहिँ स्टक एक्सचेन्जमा लिस्ट भएको भने चाहिँ पत्रिकामा कतिमा कारोबार भएको छ भनेर हेर्न मिल्छ, त्यो वालामा चाहिँ नाफाको 5%। अरू जुन त्रिपुरेश्वरवाला गएर यहाँबाट काठमाडौँ गएर सेयर किनबेच गर्नुहुन्छ, कम्पनी होला जसको कम्पनी छ, प्राली छ, त्यो कम्पनी किनबेचको नाफामा चाहिँ 10% कर चाहिँ लाग्छ, नाफामा कर लाग्छ। किनभने तपाईँलाई आम्दानी भयो, लगानी गरेको थियो, लगानीको प्रतिफल पाउनुभयो तपाईँले आम्दानीमा, त्यो आम्दानीमा 10% कर लाग्छ। अब जग्गाको कारोबारको कुरा म गर्छु भनेको थिएँ अघि, अब यसमा म कुरा गर्छु। यहाँ दुई किसिमको कर लाग्छ जग्गाको कारोबार गर्दा। एउटा मालपोत रजिस्ट्रेसन ट्याक्स भन्छौँ, उपमहानगरपालिका के छ 5% कति छ, 4.5-5% छ। यो चाहिँ प्रदेश वाइज करको दर फरक फरक भएकोले मैले ठ्याक्कै यहाँ यो 7 नम्बर प्रदेशले सुदूरपश्चिम प्रदेशमा के छ मलाई थाहा भएन, यो चाहिँ प्रदेश अनुसारको कर छुट्टै हुन्छ। मालपोत रजिस्ट्रेसन ट्याक्स 4% 5% कति तिर्छौँ नि हामीले जग्गा किनबेच गर्दाखेरि मालपोतमा बुझाउने कर एउटा त्यो ट्याक्स लाग्छ। अर्को भनेको चाहिँ त्यो जग्गा बेच्ने मान्छेलाई जति नाफा भयो नि, नाफामा पनि फेरि अर्को कर लाग्छ, त्यो चाहिँ आयकर लाग्छ। त्यस कारणले जग्गा किनबेचमा दुई किसिमको कर लाग्छ। यति कुरो तपाईँहरूले बुझिदिनु होला। पहिलो कुरो एउटा तपाईँलाई नाफा भयो भने नाफामा लाग्ने कर आयकर भयो, अर्को चाहिँ नाफा नभए पनि जग्गा किनबेच गर्दा 4-5% त खरिदकर्ताले तिर्छ नि कर, त्यो मालपोत रजिस्ट्रेसन ट्याक्स भनेको, त्यो चाहिँ अर्को किसिमको कर भयो भने दुई किसिमको कर चाहिँ एउटा जग्गा किनबेचमा चाहिँ लाग्छ। अब त्यो मालपोत रजिस्ट्रेसन ट्याक्समा चाहिँ म गइनँ, त्यो नाफा भए पनि नभए पनि जे भए पनि कर लाग्ने भयो, त्यो आयकरको पार्ट होइन, यो प्रदेश सरकारले यति पर्सेन्ट लाग्छ मेरो प्रदेशभित्र भनेर तोकेको हुन्छ, त्यही अनुसारले लाग्ने कर भयो। त्यसमा जे छ हाम्रो प्रदेश सरकारले तोकेको त्यति नै हो। अब मैले हिजो चाहिँ मेरो स्लाइडमा राख्नु पर्यो प्रदेश सरकारको कानुन के रहेछ भनेर खोजेँ, मैले भेट्न सकिनँ वेबसाइटमा यो रिसेन्ट कानुन, त्यही भएर मैले राख्न सकिनँ। अब 3 नम्बर प्रदेशले चाहिँ राख्दैछ वेबसाइटमा, 7 नम्बर प्रदेशले राखेन। नराखेको कारणले मैले यो चाहिँ आज प्रेजेन्ट गर्न सकिनँ। जग्गाको मालपोतमा चाहिँ हाम्रो प्रदेशको कर कति छ भन्ने चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ मैले खोज्दा पनि भेटिनँ। यतापट्टिको पार्टमा जाउँ, आयकरको हकमा चाहिँ मान्नुहोस् तपाईँले एउटा 50 लाखमा जग्गा किन्नु भएको थियो, घर पनि छ त्यो जग्गामा, जग्गा र घर दुइटैलाई एकमुष्ट बेचिदिनुहुन्छ भने त्यस्तो जग्गा जति रुपियाँमा बिक्री भए पनि कर लाग्दैन। तर के शर्त पुरा हुनुपर्छ भन्दा 10 वर्षभन्दा बढी स्वामित्वमा भएको, त्यो तपाईँको ओनरसिपमा आएको कम्तीमा पनि 10 वर्ष हुनुपर्छ त घर जग्गा। तपाईँले आफ्नो स्वामित्वमा आएको ओनरसिपमा आएको कम्तीमा पनि 10 वर्ष हुनुपर्छ त्यो जग्गाको हकमा, पहिलो नम्बर कुरो। दोस्रो, एकै पटक वा पटक पटक वर्ष गरी 10 वर्ष वा सोभन्दा बढी बसोबास गरेको त्यो घरमा तपाईँ घर धनी चाहिँ एकै पटक बस्नुहोस्, पटक पटक गरेर बस्नुहोस्, कम्तीमा 10 वर्ष चाहिँ तपाईँ त्यो घरमा बसेकै हुनुपर्छ। तेस्रो, जग्गा एक रोपनी भन्दा बढी नभएको। अब रोपनी चाहिँ कानुन चाहिँ काठमाडौँमा बन्ने भएकोले रोपनी लेखे उताकाले, यसलाई चाहिँ कन्भर्ट गरेर बुझ्नु होला है। यहाँको अब कति कट्ठा हुन्छ, 1.5 कट्ठा जति कति हुन्छ गाह्रो होइन, टेन्टेटिभ एक रोपनी भनेको 1.5 कट्ठा जति हुन्छ जस्तो लाग्छ मलाई तराईको भाषामा। यतिभन्दा बढी भएन, एक रोपनीभन्दा कम हुनु पर्यो जग्गा, त्यो जग्गामा बनेको घर। यो चाहिँ व्यवहारमा पनि लाग्दैन। जस्तो तपाईँले 2 लाखमा एउटा जग्गा किन्नुभयो र 8 बिक्री गरेको बाहेक अन्य कारणले भएको नामसारी, जस्तो बाउसँग छोरोले किन्यो भने चाहिँ बाउलाई भएको नाफामा कर लाग्यो, तर बाउले चाहिँ ला छोरो गरिखा भनेर उपहार दियो भने चाहिँ कर लाग्दैन। फेरि मैले भने बुझ्नुभयो भन्नु, 3 पुस्ताभित्र भनेको हजुरबाउ, बाउ, नाति, 3टा पुस्ता भयो। यो 3टा पुस्ताभित्रमा चाहिँ खरिद बिक्री नगरिकन अंशबन्डाबाट नामसारी हुन्छ जग्गा, या बाउ खुसी भएर छोरालाई दिएको हुन्छ, छोरो खुसी भएर बाउलाई देला, हजुरबाउले नातिलाई देला, जसलाई जे दिए पनि किनबेच गरेर दिएको छ भने त्यो आम्दानीमा कर लाग्छ नाफा भयो भने, होइन यत्तिकै दिएको हो भने चाहिँ लाग्दैन।
हजुर, हो, त्यही भएर लाग्यो। लाखमा बेच्नुभयो, 6 लाख रुपियाँ नाफा भएन, त्यो 6 लाख रुपियाँ नाफामा कर लाग्दैन। हाम्रो कानुनले अहिलेको कानुन अनुसार पनि त्यो जग्गाको कारोबारमा 1 रुपियाँ पनि कर लाग्दैन, लाग्दै लाग्दैन। बिक्री गरेको बाहेक अन्य कारणले भएको नामसारी, जस्तो बाउसँग छोरोले किन्यो भने चाहिँ बाउलाई भएको नाफामा कर लाग्यो, तर बाउले चाहिँ ला छोरो गरिखा भनेर उपहार दियो भने चाहिँ कर लाग्दैन। फेरि मैले भने बुझ्नुभयो भने 3 पुस्ताभित्र भनेको हजुरबाउ, बाउ, नाति, 3टा पुस्ता भयो। यो 3टा पुस्ताभित्रमा चाहिँ खरिद बिक्री नगरिकन अंशबन्डाबाट नामसारी हुन्छ जग्गा, या बाउ खुसी भएर छोरालाई दिएको हुन्छ, छोरो खुसी भएर बाउलाई देला, हजुरबाउले नातिलाई देला, जसलाई जे दिए पनि किनबेच गरेर दिएको छ भने त्यो आम्दानीमा कर लाग्छ नाफा भयो भने, होइन यत्तिकै दिएको हो भने चाहिँ लाग्दैन। हजुर, हो, त्यही भएर लाग्यो। तपाईँको ओनरसिपमा छ, स्वामित्वमा लिनुभएको छ भने तपाईँलाई 2.5% कर लाग्छ नाफाको। मानौ 50 लाखमा जग्गा किन्नुभयो, 70 लाखमा बेच्नुभयो, 20 लाख नाफा भएन। 5 वर्षभन्दा अगाडि नै जग्गा किनेको हो भने 20 लाखको 2.5% भनेको 50,000 रुपियाँ तपाईँलाई कर लाग्छ, होइन? अर्को 5 वर्षभन्दा कम छ भने नाफामा 5% दरले कर लाग्छ। यसलाई अघिकै केस 20 लाखमा यदि 5 वर्षभन्दा कममै जग्गा किनेर बेचिहाल्नुभयो भने जम्मा 5% कर लाग्छ नाफामा। अब म जग्गाको केसमा कारोबारमा अलिकति केही कुरा गर्छु। अर्को एउटा जाउँ, निकायले बिक्री गरेको कोअपरेटिभ हुनसक्छ, कम्पनीहरू हुन सक्छन्, निकाय भनेका यी भए। यिनले जग्गा बिक्री गर्छ भने जग्गा बिक्री गर्दा पहिले चाहिँ नाफामा 10% कर लाग्ने चलन थियो। हिजो अस्ति साउन 1 गतेबाट लागू हुने गरी बिक्री मूल्यमा 1.5% कर लगाउने गरेर आयकर उठाउँछ सरकारले। जस्तो तपाईँको कोअपरेटिभको जग्गा छ, 1 करोडमा बेच्न लाग्नुभयो भने त्यसको 1.5% भनेको 1.5 लाख रुपियाँ उसले कर उठाउँछ सरकारले, अनि मात्रै तपाईँको जग्गा नामसारी हुन्छ। निकायले बिक्री गरेको अवस्थामा, किनेको होइन बेचेको अवस्थामा। अब म जाउँ घर भाडा करको बारेमा म कुरा गर्छु। अलिअलि झमेला तपाईँहरूले पनि भोग्नुभयो, घर भाडा कर कहाँ लगेर बुझाउने, के गर्ने कसो गर्ने भनेर, होइन? हुन त आजको मितिसम्म पनि यो विवाद टुङ्गेको छैन। स्थानीय सरकार र केन्द्र सरकारको झगडा जारी छ, त्यसमा पेलिएका चाहिँ हामी करदाताहरू हौँ। स्थानीय सरकार पनि म के कम भन्ने, अर्को केन्द्र सरकार पनि म के कम भन्ने, त्यो गर्दाखेरि दुइटाको कुटाकुटमा चाहिँ त्यो के अरे हामी करदाता चाहिँ पेलिएकै हो, यसमा शङ्कै छैन। अब यो सिनेरियोमा हामीले के गर्ने भन्ने कुरा गरौँ र यसलाई म एउटा मुद्दाबाट सुरु गर्छु। हिजो अस्ति विराटनगर महानगरपालिकाले आन्तरिक राजस्व कार्यालय विराटनगरलाई मुद्दा हाल्यो असारको 15-20 गतेतिर। के भनेर मुद्दा हाल्यो भने यो नगरपालिकाभरि सम्पूर्ण बहाल रकममा कर उठाउने अधिकार नगरपालिकाको हो, तर कर कार्यालयले कर उठाएको कारणले त्यो बहाल कर चाहिँ उसलाई उठाउन रोकिपाउँ भनेर चाहिँ महानगरपालिका विराटनगर महानगरपालिकाले आन्तरिक राजस्व कार्यालय विराटनगर विरुद्ध उच्च अदालत विराटनगरमा मुद्दा हाल्यो। र उच्च अदालतले सुनवाई गर्दै अन्तिम फैसला के गर्यो भने, यहाँ मैले जे लेखेको छ त्यही नै गरौँ, हुँदा पनि त्यही नै हो, तर स्थानीय सरकार अलिक बढी एग्रेसिभ भएको चाहिँ हो। उसले के गर्यो भने ठ्याक्कै यही फैसला भयो, घर भाडाको हकमा घरबेटी मान्छे भएमा घर भाडा कर सम्बन्धित पालिकामा, नगरपालिका, गाउँपालिका, महानगरपालिका, उपमहानगरपालिका, यदि तपाईँको घरबेटी मान्छे हो भने, घरबेटी मान्छे नभएमा मान्छे बाहेक सहकारीको घर भाडामा लगेको छ, एनजिओको घर भाडामा छ, कम्पनीको घर भाडामा छ, सहकारीले यसको 1/3 बढी गर्दा भवनलाई 6.67, कार्यालय उपकरणलाई 33.33, सवारी साधनलाई 26.67 र मेसिनरी औजारलाई 20% डेप्रिसिएसन थप खर्च लेख्न पाउने गरी व्यवस्था गरिदिएको छ। भने चाहिँ डेप्रिसिएसन बढी लेखियो भने खर्च बढी भयो, खर्च बढी भयो भने नाफा कम भयो, नाफा कम भयो भने कर पनि कम भयो। सहकारीलाई विशेष माया गरेको छ हाम्रो आयकरले। एक पटकमा 50 लाख रुपियाँ, के अरे सरी, 20-50,000 भन्दा बढीको चाहिँ नगद भुक्तानी भयो भने त्यसरी गरेको भुक्तानीलाई खर्च मानिँदैन, खर्च लेख्न पाउनुहुन्न तपाईँले। जस्तो एउटा कर्मचारीको तलब 60,000 छ भने 60,000 तपाईँले क्यासमा दिनुभयो भने त्यो तलब तपाईँको खर्च भएन। प्यानमै रजिस्टर्ड भएको कर्मचारीलाई दिए पनि त्यो खर्च खर्च भएन। चेक मात्रै चाहिन्छ, अरू चेकलाई चाहिँ उसले नगद मान्छ, साधारण चेकलाई नगद मान्छ, अकाउन्ट पे चेक नै चेक हो भन्छ, योभन्दा बाहेकको चेक चाहिँ साधारण चेकको रूपमा मान्यता गर्छ।
तर नेपाल सरकारका कार्यालयहरू प्राथमिक कृषि पैदावार उत्पादन गर्ने कृषक भनेको चाहिँ धान बेच्ने कृषक भयो, ब्याङ्किङ सेवा उपलब्ध नभएको स्थानमा बन्द भएको अवस्थामा कसैले यदि पैसा तिर्छ क्यास भने चाहिँ त्यो चाहिँ फेरि मान्य हुन्छ। अब यो चाहिँ पुसकै अब आजैबाट लागू भइसक्यो। तपाईँले भोलि कुनै विवरण हाल्नुहुन्छ भने कुनै गल्ती भयो भने कर कार्यालयमा निवेदन दिएर त्यसलाई सच्याउन पाउने अधिकार चाहिँ यसपालिबाट करदातालाई दियो। अब हेर्नुहोस्, यसमा पनि म केही कुरा गर्छु थोरै। एबिसी भन्ने कम्पनीको अनलाइनमा विवरण हाल्ने बेलामा एक्सवाइजेडको ब्यालेन्स सिट स्क्यान भएर चढ्छ। हेर्नुहोस्, जब लिनुपर्ने दिनुपर्ने पैसा र खरिद बिक्रीको फिगर चाहिँ एक आपसमा म्याच हुँदैन भने हामी त्यसलाई मिसम्याच भएको मान्छौँ। म्याच भएन, मिसम्याच भयो। त्यो ए कसरी हुन्छ त मिसम्याच? दुई तिनवटा तरिकाबाट हुन्छ। एउटा यी नक्कली बिलकै केसले पनि मिसम्याच आउँछ, किनभने मैले बिक्री नै देखाइनँ उहाँलाई, उहाँले चाहिँ जेन्युनली खरिद गरेको भनेर खरिद देखाइदिनु भयो, मिसम्याच त आइहाल्यो त्यसै, एउटा त्यही भयो। दोस्रो पार्ट भनेको हाल्दै जाँदा यो लास्ट आवरवालाले पनि समस्या आउँछ। लास्ट आवरमा के अरे रामबहादुर पसल भनेर हालेको ठाउँमा रामप्रसाद पसल पर्छ, त्यो पनि चिप्लिन्छ हेर्नुहोस् होइन। अब त्यो हाल्दै जाँदा त लास्ट आवरले पनि मिसम्याच आउन सक्छ। तपाईँ जेन्युनली आफूले राम्रो काम गरे तापनि अर्कोले गलत हालिदियो भने त मिसम्याच त आइहाल्यो नि त, होइन र? उहाँले त अघि जेन्युनली फिगर हाल्नु भएको थियो, मैले यतिकै किन्यो भने मैले हाल्दिनँ भने त मिसम्याच त आइहाल्यो नि। भनेपछि यहाँ मिसम्याच दुइटै पक्षले गर्दा हुनसक्छ। एउटा कुनै पक्षको त्यहाँ आफूले गल्ती गरेर नै पर्दैन मिसम्याच हुनलाई, अर्काले गल्ती गर्यो भने पनि मिसम्याच हुन्छ। अब के हुन्छ त यहाँ? तपाईँले खरिद लुकाउनु भएको हो कि बिक्री लुकाउनु भएको हो कि लिनुपर्ने दिनुपर्ने पैसा चाहिँ कम्पनीमा नल्याएर फर्ममा नल्याएर व्यक्तिगत रूपमा लगेर चलाउनु भएको हो कि, त्यो कुरो खोजी हुने हो त्यहाँबाट चाहिँ। र तपाईँ यदि ठिक हुनुहुन्छ 100% भने अर्काले गरेको गल्तीको तपाईँले जरिवाना तिर्नु पर्दैन। मैले अघि नै भने नि, मिसम्याच त तपाईँले सही 100% हाल्नुभयो भने पनि के हुन्छ, मिसम्याच त आउन सक्छ नि होइन र? अहिलेको इक्जाम्पलमा उहाँले त सही हाल्नु भएको थियो नि, मैले नहालिदिएको कारणले त मिसम्याच आयो नि, अब उहाँलाई जरिवाना तिराउने हो र? उहाँले गरेको गलत हो र? होइन नि। हो, त्यस कारणले गर्दा मिसम्याच भयो भन्दैमा करको दायित्व कहिले पनि सृजना हुँदैन, नेभर। अब तपाईँले के गर्नुपर्छ त मिसम्याच पऱ्यो भने? मिसम्याच पऱ्यो भने अब तपाईँले डकुमेन्टहरू चाहिँ म ठिक हो भन्ने प्रुभ गर्ने डकुमेन्टहरू चाहिँ कर कार्यालयमा लगेर पेस गर्नुपर्छ, त्यति चाहिँ पर्छ। जस्तो उहाँले मैले खरिद गरेकै हो भनेर मेरो बिल हुनसक्छ, रिसिप्ट हुनसक्छ, ब्याङ्क अकाउन्टबाट गरेको पेमेन्टका कुराहरू हुनसक्छन्, त्यो डकुमेन्ट लगेर उहाँले त्यहाँ प्रुभ गरिदिएपछि त्यो मिसम्याचबाट उहाँलाई जरिवाना गर्न मिल्दैन, हुँदा पनि हुँदैन। काउन्ट गर्दै जाँदा एउटा युनिट बढी भेटियो, एउटा युनिटको लागत 100 रुपियाँ रहेछ भने तपाईँलाई त्यसमा पनि 50 रुपियाँ जरिवाना हुन्छ, 50% जरिवाना हुने भयो। मैले अघि नै भने नि, टायर बाइकको बेचो तर स्टकमा घटाउन चाहिँ के को छुटो, गाडीको छुटो सँगै बेच्दाखेरि भने अब के हुने भयो त बढी भेटियो भनौँ त गाडीको मोटरसाइकलको टायर, त्यसको 50% जरिवाना त्यहीँ हानिदियो। अब गाडीको टायर फेरि के भयो, घटी भेटियो भने त्यसमा फेरि 63.5 आएको थियो भने अघि। यो समस्या एकदमै धेरै हुन्छ। स्टकको केसमा एकदमै धेरै सिन्सियर नहुने हो भने कर कार्यालयले छापा हानेको दिन सबै चिज सकिन्छ। अब हाम्रो के छ, महिनाभरिको 2 महिना, 5 महिना, 6 महिना, 10 महिनाको बिल चाहिँ एकपल्ट बिल काट्छौँ, त्यसले गर्दा भ्याट खानलाई, भ्याट युज गर्नलाई, त्यो भएको कारणले हाम्रो स्टक बिग्रिरहेको छ। सो सकिन्छ भने दैनिक रूपमा बिजक जारी गरौँ। दैनिक रूपमा आज दिनभरि बिल काट्नुहुन्न, पार्टीलाई दिनुहुन्न भने पनि बेलुका बसेर चाहिँ कम्तीमा स्टक मिलाएर चाहिँ बिल काट्नु होला, एउटा पार्ट। दोस्रो, स्टक लेजर नियमित रूपमा अपडेट गर्ने। त्यति आफूभन्दा बढी माया गर्ने व्यवसायको चाहिँ स्टक लेजर चाहिँ आधी घन्टा लगाएर अनलाइनमै भर्नुहुन्छ, कम्प्युटरमा राख्नुहुन्छ या लेजरमा मेन्टेन गर्नुहुन्छ, जेसुकै गर्नुहोस्, तर स्टक लेजर चाहिँ के हुनु पर्यो, डेली रूपमा अपडेट चाहिँ हुनुपर्छ। त्यो अपडेट भएन भने भोलि आफै सकिने हो। दोस्रो र तेस्रो चाहिँ वार्षिक रूपमा आफ्नो स्टकको भौतिक परीक्षण गर्ने र फरक भएमा मिलान गर्ने। वर्षमा जस्तो असार मसान्तमा मारवाडी समुदायको एउटा राम्रो मलाई प्र्याक्टिस लाग्छ, असार मसान्तमा सब बिजनेस क्लोज गरेर स्टक काउन्ट गरेर बस्छन्। तपाईँले सबै चिज प्लान गर्दै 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 अगाडि बढ्दाखेरि वर्षको असार मसान्त आइपुग्दा सबै चिज ट्र्याकमा आउँछ। तर वर्षको अन्तिममा गर्नुभयो भने जसरी पनि कुरो त बिग्रि नै हाल्छ नि, बितिसकेपछि के गर्न सक्नुहुन्न। अर्को कर छली होइन, योजना बनाउनुहोस्। मैले अघि नै भनिहालेँ, पूर्ण रूपमा सुरक्षित कारोबार गरिन्छ। योजना बनाएर करको दायित्व कम गर्नुभयो भने त्यसबाट केही पनि समस्या आउँदैन। छली नै गर्नुभयो भने चाहिँ बिग्रिन्छ।
अर्को आफ्नो व्यवसायलाई लाग्ने करको बारेमा जानकार र सचेत हुनुहोस्। मलाई लाग्ने करको दर कति हो भन्नेसम्म मात्रै बुझ्नुभयो भने पनि धेरै चिज चाहिँ त्यहाँबाट भ्यालु एडिसन हुन्छ। अडिटलाई झाडा टार्ने टाइपको, ए जस्ट फर्मालिटिज हो भन्ने टाइपको हो त आजसम्म आइरहेको समस्या एउटा त्यो पनि हो। तर ट्याक्स अडिटरले गर्ने अडिट चाहिँ अगाडि नै तपाईँको अडिटरले राम्रो गरी हेरिदिएको भए त त्यहाँ केही प्रब्लम आउँदैन थियो नि त, अगाडि नै प्रब्लम सल्भ हुन्थ्यो नि। तर हामीले त्यहाँनिर चाहिँ ध्यान नदिएको कारणले गर्दा ट्याक्स अफिसको अडिटमा चाहिँ चर्को गरी गाह्रो पर्ने कन्डिसन चाहिँ छ। कर तिरेको प्रमाण सकेसम्म एकपल्ट आफूले जाँच गर्नुहोला, किनभने तपाईँलाई म एउटा केस सुनाउँछु, पोखराको केस, रिसेन्ट केस। एउटा अडिटरलाई जिम्मा लगाइदिएछ कर चुक्ता निकाल्दै भनेर एउटा व्यापारीले कर चुक्ता नक्कली निकालेर लिएर गएछ। हेर्नुहोस्, कर चुक्ता नक्कली। त्यसपछि कहाँबाट थाहा पायो राष्ट्र ब्याङ्कले थाहा छैन, झ्यापै समातेछ नक्कली कर चुक्ता भनेर। त्यो बिचरा व्यवसायी अहिले जेलमा छ। बैंकिङ कसुरको मुद्दा चर्को लाग्छ र सरकारी कागजात किर्ते भनेर दुईटा लगाइदियो। गरेको गल्ती अर्कैले थियो, फस्ने बेलामा अर्कै फस्यो। सो यस्ता कुरामा चाहिँ विशेष ध्यान दिनु होला र तपाईँको अडिटको लागि मान्छे पनि छान्दा अलिक रिलायबल विश्वासिलो मान्छे छान्नु होला, किनभने त्यहाँनिर पनि एउटा जोखिमको पार्ट रहन सक्छ। किनभने ल्याएर बुझाइदियो बुझाइदियो त बुझाइदियो, अब त्यसले नै फलानुले ल्याइदिएको हो भनेर तपाईँले इभिडेन्स दिन सक्नुभयो भने त त्यो पनि फस्ला, नभए इभिडेन्स दिन सक्नु भएन भने आफै फस्ने हो। 2 वर्ष हो क्यारे सर। यो पोखराको रियल घटना है, यो 2-3 महिना 4 महिना अगाडिको घटना हो। यो कर चुक्ता नक्कलीमा व्यापारीलाई समातियो पुलिसले। कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाउने विवरणबारे जानकार र सचेत हुनुहोला। यो चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयको अघि नै मैले भनिहालेँ, यदि प्राली छ भने विशेष ध्यान दिनुहोला। जरिवाना कर भन्दा पनि चर्को छ है। कर सम्बन्धी कागजातहरू कम्तीमा एकपल्ट आफूले हेर्नु चाहिँ होला है, अथवा हेर्छ भन्ने मात्रै भयो भने तपाईँको कर्मचारीलाई पनि अलिक डर आउँछ। यसो कहिलेकाहीँ ऱ्यान्डमली छर्के हानिदिने काम चाहिँ गर्नु होला कर सम्बन्धी कागजातको पार्टमा। अब टिडिएस काटेर भुक्तानी गर्ने बानी बसालिदिनुहोस्, एकदमै राम्रो। र अर्को कुरो भनेको अर्काको टिडिएस लगेर बुझाइदिएपछि त्यो कर कार्यालयले चाहिँ के गर्छ भने कति कर आएको फलाना ट्याक्स पेयरबाट भन्छ, कर त अर्काको काटेर बुझाइदिनु भयो, तर तपाईँको फिगर थपिएर गयो नि त हेर्ने नजर र दृष्टिकोणमै परिवर्तन आउँछ, अलिकति पोजिटिभ आउँछ। त्यो एउटा पार्ट रह्यो। नगद कारोबारलाई सक्नुहुन्छ भने बन्दै गरिदिनुहोस्। नगद कारोबारबाट गरेर व्यवसाय चाहिँ सुरक्षित हुँदैन। सकिन्छ भने ब्याङ्कबाट पनि अकाउन्ट बेस चेकबाट भुक्तानी गर्ने बानी बसालौँ। कर कम्पनी रजिस्ट्रारको पासवर्ड आफूसँग पनि होस्, अडिटरलाई दिनुहुन्छ नो प्रब्लम, तर त्यो पासवर्ड चाहिँ तपाईँसँग पनि होस्। कहिलेकाहीँ अडिटरले विवरण हालिस् भन्दा हाले हाले भनेको त हालेकै हुँदैन, कहिलेकाहीँ यसो ऱ्यान्डमली चेक गर्न पनि पाइन्छ। र धेरैवटा व्यापारी साथीहरूलाई म भन्छु, अडिटरले पैसा माग्छ भ्याट तिर्नु पऱ्यो हजुर भने कति हो, 25,000, 25,000 दिनुहुन्छ, भौचर उइसँग हुन्छ, पैसा लगेर 20,000 मात्रै बुझा हुन्छ, 5,000 खाइदिइहाल्छ। हेर्नुहोस्, रियल भनेको अडिटर त म पनि हो, हुन चाहिँ यो सबैको अडिटरको कुरा काटेको हेर्नुहोस् एकसाथ, अब राम्रोको काटेको होइन नराम्रोको काटेको। तपाईँले अब भौचर पनि आफूसँग आए पनि 25,000 दिएको थियो, 20,000 रुपियाँ आएछ, 5,000 है अर्को महिना मिलाउला भन्ने अथवा केही होला। अब त्यो हेर्नु न, वर्षको एकैपल्ट अन्तिममा अडिट सकेर चाहिँ डकुमेन्ट उसले तपाईँले ल्याएर दिन्छ, त्यो दिने बेलामा चाहिँ अब 25,000 दिएको थियो कि 20,000 दिएको थियो, 5,000 दिएको थियो, बिर्सिसक्यो सबैले। त्यसरी तपाईँहरूको पैसा खेर गइरहेको छ हेर्नुहोस्। त्यस कारणले कम्तीमा त्यो पासवर्ड भयो भने कहिलेकाहीँ यसो छर्के हाल्नुभयो भने पैसा त्यहाँ जम्मा गरेको देखिन्छ, ए यस्तो रहेछ भने चाहिँ कम्ती मान्छे चिन्नलाई भयो भने काम लाग्छ। हेर्नुहोस्, धेरै लोभ पनि नगर्नु, लोभले लाभ लाभले विलाप हुन्छ। यो ठिक्क लोभ गर्नु, ठिक्क कर तिर्नुहोस्, प्लान बनाउनुहोस्, सबै राम्रो त त्यही नै छ, त्योभन्दा राम्रो अरू केही पनि छैन। र एउटा लास्टको एउटा कुरा गर्छु, कर चुक्ता नै एकैछिन ल म यो सक्छु ल, कर चुक्ता नै सबै चिजको सोलुसन होइन।
सर, एउटा क्वेसन छ।
साथीहरू सबैलाई नमस्कार है। अब धेरैजना हुनुहुँदो रहेछ होइन, यति धेरै त के अरे उद्योग वाणिज्य सङ्घले गर्दाखेरि पनि उपस्थित भएको देखेको थिइनँ मैले। आज चाहिँ अहिले धेरै हुँदाखेरि अहिले रमाइलो र खुसी लाग्यो मलाई। किनभने अब यो अहिले भएको आर्थिक ऐनले गरेका परिवर्तनहरूको बारेमा त उहाँले सबै कुरा बताइसक्नु भएछ। अब यहाँको समस्या भनेको धनगढीको खास समस्या भन्दाखेरि मैले बुझेसम्मको बजारमा धेरै समस्याहरू देखिरहेको छु र कतिपय करदाता साथीहरूले पनि दुःख पाउनु भएको पनि होला होइन, र कतिपयले अब सुधार गरी पनि सक्नुभयो होला, कतिको गर्न पनि बाँकी छ होला जस्तो लाग्छ मलाई। किनभने बजारमा जाँदाखेरि धेरै कुराहरूमा अपडेट छैन। मेन कुरो भनेको के अरे खाताहरू अपडेट छैनन्। त्यसपछि गएर के अरे हिसाब बनाउँदाखेरि पनि अब हाम्रो साथी आयोजकै पनि यही हुनुहुन्छ, उहाँहरूका पनि कतिपय कमी कमजोरी पनि होलान्। हिसाब बनाउने के अरे विवरणहरू प्रविष्ट गर्ने, त्यसमा चाहिँ के अरे यो अनुसूचीहरू तयार नगर्ने अनि अडिट गर्ने बेलामा ठुलो समस्याहरू उत्पन्न भइरहेको देख्छु मैले। अब यसमा चाहिँ यहाँ प्रतिनिधित्व गर्ने साथीहरू पक्कै पनि कुनै पनि व्यवसायीको प्रतिनिधि हुनुहुन्छ, चाहे के अरे आफै व्यवसायी हुनुहुन्छ अथवा कोही लेखा राख्ने लेखाको साथी हुनुहुन्छ,